हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ हामी हिजो भइरहेको र अहिले हाल भइरहेको हाम्रो एएफसी एसियन कपको बारेमा हामी कुराकानी गर्न जाँदैछौँ र अर्को हाम्रो वर्ल्ड कप क्वालिफायर भइरहेको छ, युरोपियन वर्ल्ड कप क्वालिफायर, त्यो पनि हामी कुराकानी गर्न जाँदैछौँ है त। हाम्रो हिजोको पहिलो गेममा चाहिँ हाम्रो चाइना भर्सेस इराक भएको थियो, जसमा चाहिँ चाइनाले इराकलाई हराएको छ, जसमा चाहिँ चाइनाले इराकलाई दुईको बदलामा 3 गोल गरी हराएको थियो। र हाम्रो दोस्रो गेम चाहिँ हाम्रो छिमेकी मुलुक अर्को इन्डियाको बारेमा कुरा गर्दा, जुन चाहिँ हाम्रो इन्डियाले 2 र कुवेतले 4 गरेर इन्डियालाई हराएको थियो, जसमा चाहिँ इन्डियाको पर्फर्मेन्स खासै राम्रो थिएन, अस्तिको भन्दा चाहिँ एकदमै नराम्रो पर्फर्मेन्स थियो, किनकि कुवेत अलि स्ट्रङ टिम छ इन्डियाभन्दा, त्यही भएर पनि होला। जस्तो हाम्रो अर्को गेम छ जापानको, जापानले गाइस साउथ अरेबियालाई नराम्रोसँग हार सुकाएको छ, जसमा जापानले गोलको वर्षा गर्दै 7 गोल हानेको छ भने उता साउदीबाट जम्मा 2 गोल मात्र आएको छ। अर्को हाम्रो एउटा इन्ट्रेस्टिङ गेम भएको थियो, जुन चाहिँ हाम्रो लेबनान भर्सेस थाइल्यान्डको भएको थियो, जसमा एकदमै हाई स्कोर गेम थियो, जसमा चाहिँ लेबनानले 4 गोले गरेका थिए र थाइल्यान्डले पनि 4 गोल गरेका थिए। लास्ट सेकेन्डमा थाइल्यान्डले गोल गर्दै त्यो टाइलाई जितेको थियो है त गाइस। अनि हाम्रो अर्को गेम चाहिँ हिजो भएको युरोपियन वर्ल्ड कप क्वालिफायर गेममा पनि एकदमै धेरै गोलको वर्षा भयो, जसमा चाहिँ नर्वे जस्ता देशले 5 गोल हानेका थिए, वेल्स जस्ता गोल 3 गोल गरेर धेरै गोलको वर्षा भएको थियो है त गाइस। यही चाहिँ हाम्रो हिजोको गेमको बारेमा जानकारी है त गाइस। धन्यवाद।